अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको नयाँ 145औं भागमा स्वागत गर्छु म यशोदा। कोरोना भाइरस कोभिड-19 को संक्रमण पछिल्लो दिनहरूमा हाम्रो देशमा पनि एकदमै बढिरहेको छ। कोरोना भाइरसको यो महामारीबाट आफू, आफ्ना बालबच्चा र परिवारलाई सुरक्षित राख्नको निम्ति हामीले साबुन पानीले छिनछिनमा मिचिमिची हात धुने, भीडभाडमा जाँदै नजाने र यदि जानै परे मास्क लगाउने अनि कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी निरन्तर अपनाऊ र आफू, आफ्ना बालबच्चा र परिवारलाई कोभिड-19 को यो महामारीबाट बचाऊ। यही सन्देशबाटै कार्यक्रमको आजको यो नयाँ श्रृङ्खलाको सुरुवात गरौं। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यो कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषयवस्तुहरू समेट्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। कार्यक्रममा आज हामी वैदेशिक रोजगारी वा घरबाट टाढा रोजगारमा रहेकाहरूका लागि घर फर्कदै गर्दा परिवार नियोजनका साधन प्रयोगका सम्बन्धमा दम्पति बीच सल्लाह र पूर्व तयारी हुन किन जरुरी छ भन्ने सन्देश समेटिएको मुलपानी गाउँको रोचक नाटक श्रृङ्खला।
अनि साँच्ची तैँले भाउजूसँग परिवार नियोजन साधनको प्रयोगको बारेमा सल्लाह गरिस् त?
परिवार नियोजनको साधनको प्रयोगको बारेमा छैन नि, किन र?
वैदेशिक वा घरबाट टाढा रोजगारीमा रहेका दम्पतिले घर फर्कँदै गर्दा परिवार नियोजनको तयारी, साधन प्रयोग लगायतका विषयमा पहिले नै श्रीमान श्रीमतीले सल्लाह गर्नु एकदमै जरुरी छ। जसरी हामीले के कसरी ल्याइदिउँ भनेर सल्लाह गर्छौँ नि, हो त्यसरी नै, नत्र अनिश्चित गर्भ रहन सक्छ, बुझिस्?
ओहो, बडो महत्त्वपूर्ण कुरा भनिस् विजय तैँले।
अनि परिवार नियोजनका साधन र यसको उचित प्रयोगका सम्बन्धमा विभिन्न प्रदेश एवं पालिकावासी विवाहित साधन प्रयोगकर्ता महिला तथा पुरुषको अनुभवहरू।
परिवार नियोजनको अलि लामो समयसम्म चाहिँ हुने साधन चाहिँ रोजे र जसमा चाहिँ आइयुसिडीलाई रोजे र यही लगाए।
त्यसैगरी परिवार नियोजनका साधनसँग जोडिएका भ्रम तथा गलत धारणाहरू कसरी चिर्ने भन्ने बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
यो यौन क्षमतामा कुनै खालको गिरावट आउँदैन यसमा। त्यो हुनाले यसमा यस्ता खालका गलत धारणाहरू राख्न जरुरी छैन।
आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मुलपानी गाउँको नाटक श्रृङ्खला वैदेशिक रोजगारी वा घरबाट टाढा रोजगारीमा रहेकाहरू घर फर्कदै गर्दा आफ्नो जीवनसाथीसँग परिवार नियोजनका साधन प्रयोगका सल्लाह र पूर्व तयारी किन जरुरी छ भन्ने सन्देशकै सेरोफेरोमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। आज पनि मैले मेरो गाउँ मुलपानीको कथा लिएर आएकी छु। गएको हप्ता हामीले सुन्यौं, हाम्रा पालिका उपाध्यक्ष नेत्रलालले विजयसँग मिलेर दुग्ध चिस्यान केन्द्र खोल्ने प्रस्ताव गरेका थिए। गाउँले किसानको दुधले उचित मूल्य पनि पाउने, उनीहरूको व्यवसाय पनि हुने, कति राम्रो कुरा। तरकारी र खेतीपातीमा नाम कमाएको मेरो परिवारलाई अब दुग्ध चिस्यान केन्द्रबाट पनि राम्रो होला भन्ने मैले आशा गरेकी छु। उता उजेलीको मनमा रहेको परिवार नियोजनको साधन प्रयोग बारे भएका भ्रमलाई संगीताले स्पष्ट पारेको पनि थाहा पायो। तपाईँका मनमा पनि यस्ता दुविधा भए स्वास्थ्य कर्मीसँग सल्लाह लिनुहोस् है। अब आज मुलपानीमा के होला त थाहा पाउनका लागि सुनौ है त मुलपानीको कथा।
होइन, कसले फोन गर्यो? ओहो, रमेशको फोन पो रहेछ, विदेशबाट, उठाउनु पर्यो। हेलो रमेश।
हेलो विजय, के छ खबर?
एकदमै ठिक छ। अनि तँलाई कस्तो छ नि?
मेरो पनि ठिकै छ। अनि के हो त, तैँले त नेपाल फर्केर गाउँमै खेतीपाती गरेर नमुना कृषक भइसक्यो नि त। बधाई छ विजय तँलाई।
धन्यवाद धन्यवाद। कहाँबाट थाहा पाइस् र यस्तो कुरा?
ल, अहिलेको डिजिटल युगमा पनि थाहा हुन्न र भने। हाम्रो मुलपानी गाउँपालिकाको वेबसाइट हेरिरहेको थिएँ, त्यहाँबाट थाहा पाएको नि।
ए हो,
कोरोनाको बहानामै भए पनि बेलैमा फर्किस, आफ्नै धुलो माटोमा खनी खुस्री गरिस्, ठिक गरिस् विजय तैँले।
यता विदेशमा पहिला जस्तो काम पनि छैन, आम्दानी पनि छैन अहिले त। त्यही भएर म पनि अब गाउँ नै फर्क्यौँ कि भनेको, के सल्लाह दिन्छस्?
अब बाहिर बगाउने रगत पसिना घरको दाल भात खाएर गाउँमै बगाए धेरै गर्न सकिँदो रहेछ भन्ने चाहिँ लागेछ मलाई चाहिँ।
आएपछि तँसँग नै मिलेर कृषि व्यवसाय गर्न मन लागेको छ मलाई।
ल अब आइज, अनि यतै सल्लाह र सहकार्य गरौँला नि, के गर्ने कसो गर्ने भनेर। बरु घर फिर्नै लागिछस् अहिलेलाई भने भाउजूसँग सल्लाह गर।
कसैले के ल्याइदिउँ भनेर सल्लाह गरे। बुढीले त एउटा नयाँ मोबाइल भन्थे, त्यो पनि किनिसकेँ मैले त। अनि केटाकेटीलाई लत्ता कपडा खेलौनाहरू यस्तै त हो नि।
त्यो त ठिक छ। अनि साँच्ची तैँले भाउजूसँग परिवार नियोजन साधनको प्रयोगको बारेमा सल्लाह गरिस् त?
परिवार नियोजनको साधनको प्रयोगको बारेमा छैन नि, किन र?
अब अहिले नै बच्चा जन्माउने योजनामा त छैनस् होला नि?
अहिलेलाई अर्को त्यस्तो योजना बनाएको छैन।
हो, त्यही भएर वैदेशिक वा घरबाट टाढा रोजगारीमा रहेका दम्पतिले घर फर्कँदै गर्दा परिवार नियोजनको तयारी, साधन प्रयोग लगायतका विषयमा पहिले नै श्रीमान श्रीमतीले सल्लाह गर्नु एकदमै जरुरी छ। जसरी हामीले के कसरी ल्याइदिउँ भनेर सल्लाह गर्छौँ नि, हो त्यसरी नै, नत्र अनिश्चित गर्भ रहन सक्छ, बुझिस्?
ओहो, बडो महत्त्वपूर्ण कुरा भनिस् विजय तैँले।
हो, किनभने फरक फरक परिवार नियोजनका साधनहरूको प्रभावकारिता प्रयोग गर्ने उपयुक्त समय भिन्न भिन्नै हुने भएकोले उचित समयमा प्रयोग नगरेमा अनिश्चित गर्भ रहन सक्ने सम्भावना रहन्छ। त्यही भएर श्रीमान श्रीमतीले घर फर्किनु अघि नै एकअर्काबीच यो बारेमा सल्लाह गरेर योजना बनाउनुपर्छ। आवश्यक परे स्वास्थ्य संस्था गएर सेवा नि लिनुपर्छ, जसले गर्दा अनिश्चित गर्भ रहन गई हुने अनावश्यक तनावबाट बच्न सकिन्छ।
एकदमै उपयोगी सल्लाह दिइस् विजय तैँले। म पनि अहिले नै मेरो बुढीलाई फोन गरेर परिवार नियोजनका साधनको प्रयोगका बारेमा कुरा गरिहाल्छु। ल अहिले राखेँ है त।
ए ल ल हुन्छ, बाई।
ओहो, कति धेरै गुराँस फुलेको। आमामामा, पुरै डाँडा त गुराँसले नै ढाकेको छ है अरुण।
हो नि सङ्गीता, त्यही भएर त यो डाँडाको नाम गुराँसे डाँडा भएको हो नि। कति आनन्द आउँछ है ढकमक्क गुराँस फुलेको देख्दा।
हो नि अरुण, कस्तो मनै आनन्द हुने रहेछ। झन् त्यसमाथि यो चिसो बतास अनि चराहरूको चिरबिर चिरबिर, आहा कस्तो रमाइलो लाग्यो मलाई त।
मलाई पनि यहाँ आउँदा छुट्टै आनन्द आउँछ भने मेरो त फेभरेट ठाउँहरूको मध्ये एक हो यो।
आजदेखि चाहिँ मेरो पनि फेभरेट भयो यो ठाउँ।
पख है त, रुखमा चढेर तिम्रो लागि गुराँस टिपेर ल्याउँछ है त, पख है।
लौ लौ लौ, के गरेको? लड्लाउ के रुख चढ्दा, नचढ न।
केही हुँदैन क्या सङ्गीता, यही रुख डाँडाकाँडा डुलेर हुर्केको मान्छे पो हो त म। ल समात है त यो गुराँसमा फाल्छु है त। ल
ल ल ल फाल।
ल ल है त,
आहा कस्तो राम्रो के।
ल यो पनि तिम्रो लागि,
धन्यवाद अरुण।
सुस्वागतम। अनि बिहे चाहिँ नगर्ने तिमी सङ्गीता? वैशाख पनि जान लाग्यो।
खोइ हेरौँ, अब लगन आइसी होला नि। बरु तिमी चाहिँ नगर्ने त बिहे, कि आमाले खोजिदिइसक्नुभयो?
छैन, कहाँ खोज्नु अहिले त, के गर्नु र खोइ, लोकसेवा लडेर अधिकृत नभइकन त।
अँ त्यो त हो है, बेला आउँछ रे क्या बिहे गर्नको लागि पनि। अनि सुन न, म त 2 हप्ताको लागि मेरो मिल्ने साथीको बिहेमा जान लागेको नि।
2 हप्ता हो र? कहिले?
त्यस्तै 1 हप्तापछि जान्छु होला।
ए फोन त गर्छ होला नि होइन?
बिहेमा नै बिजी भइन्छ होला।
अँ त्यो पनि हो। ल राम्ररी जानु अनि मिलेसम्म फोन मेसेज गर्नु ल।
ल ल, अब चाहिँ खाजा पो खाने हो कि मैले घरबाट नै बनाएर ल्याएको छु दुवैजनालाई पुग्ने गरी।
ए हो र, कति जाँगरिलो छौ है तिमी।
हुनै पर्यो नि, अब घुम्न आएको बेलामा ड्राई पिकनिक जस्तो पनि हुन्छ भनेर बनाएर लिएर आएकी नि। ल पहिला सेनिटाइजरले हात राम्रोसँग सफा गरौँ, अनि यो टिफिन खोला त अरुण, अनि बाँडेर खाउँला हुन्न?
हुन्छ हुन्छ, अनि अलिक माथि झरना छ, त्यहाँ गएर अनि फर्किँला नि हुन्न?
आहा झर्ना पनि छ, वाउ। ल ल छिटो खाएर गइहालौँ बरु।
अरुण, सिलौटाबाट मसला ल्या त।
हस् विजय दाई, ल्याइहालेँ।
नानीलाई कलेजो र माम अघि खुवाइहालियो, अब हाम्रो लागि पनि यति मसला हालेर एकछिन भुटेपछि त मासु पाकिहाल्यो नि, होइन त आमा?
हो नि विजय, जे होस् खानेकुरा चाहिँ मिठै पकाउन थालेका छौ दुवैजना दाजुभाइ मिलेर। ल बरु बुहारी नातिनीलाई सुताउन गएका थिइन्, सुताइसकिनु होला अब त, बोलाउनु पर्छ तात्तातै खाना खानलाई।
ल ल यति मासु पकाऊ अनि बोलाउँला नि,
यी मसला दाई कहाँ राखिदिनु त?
यहीँ राख्दैन।
अनि विजय, उपाध्यक्ष नेत्रलालजीसँग के कुराकानी भइरहेको छ त तेरो?
नेत्रलालजीले एक घर एक करेसाबारी कार्यक्रम पालिकाको योजनामा परेको छ भन्ने कुरा सुनाउनु भयो।
ए,
अनि अब मसँग दुग्ध चिस्यान केन्द्र खोल्ने प्रस्ताव गर्नुभएको छ। अब यसको लागि के कस्ता मेसिन कहाँबाट ल्याउनु पर्छ, कति दाम पर्छ त्यो बुझ्न मलाई भन्नुभएको छ। अनि त्यति कुरा बुझिसकेपछि अगाडि बढाउँला भनेर सल्लाह भएको छ आमा।
राम्रो कुरा ल्याए। अब यो बारेमा एकपटक जानुकासँग पनि सरसल्लाह गर, उसको पनि विचार के छ बुझ, अनि सबैलाई गर्दा राम्रो हुन्छ भन्ने लाग्यो भने गर्दा भइगयो नि त।
त्यही त, मलाई चाहिँ नेत्रलालको प्रस्ताव एकदमै ठिक लाग्यो है। खालि अनेक जुक्ति लगाएर काम बिगार्ने बाहेक केही गर्दैनथे, अहिले त राम्रो काममा लाग्न थालेका छन्।
अनि तल्ला घरे रमेश पनि गाउँ फर्किन लागेका छन् रे, फोन गरेको थियो मलाई। यतै खेतीपाती गर्ने भन्दै थियो मसँग मिलेर।
ए ल, यो पनि राम्रै कुरा भयो। युवाहरू विदेशमा भन्दा स्वदेश फर्केरै केही गरेको राम्रो नि।
ल आमा, जानुकालाई बोलाउनु त, म सबैलाई एकैचोटि खाना पस्किनतिर लागेँ है अब, नत्र फेरि सेलाउँछ।
हुन्छ बुहारी, ए जानुका बुहारी, नातिनी सुतिन् भने खाना खान आऊ है।
हजुर। हुन्छ आमा।
आजको मुलपानीको घटनाक्रम पनि सुन्यौ र सुनिहाल्नु भयो कि अब त बिस्तारै हाम्रो मुलपानीमा उपाध्यक्ष नेत्रलाल पनि गाउँलेको हित हुने काममा लाग्न थालेका छन्। विदेशबाट रमेश जस्ता युवाहरू पनि गाउँमै सम्भावना देखेर फर्कन खोज्दैछन्। फर्कने बेलामा कोसिली पात के ल्याउँ भनेर घर सल्लाह गरे जस्तै परिवार योजना र साधन प्रयोगको बारेमा पनि दम्पतिले फर्कनु अघि नै सल्लाह गरेर योजना बनाउनु पर्छ भनी विजयले आज रमेशलाई कति उपयोगी सल्लाह दियो। अब आउने दिनमा मुलपानीमा के होला त, त्यो जान्नको लागि कार्यक्रम भन्छिन आमामा मुलपानीको कथा सुन्दै गर्नुहोला है। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले वैदेशिक रोजगारी वा घरबाट टाढा रोजगारीमा रहेकाहरू घर फर्कने तयारी गरिरहँदा वा घर फर्कँदै गर्दा आफ्नो जीवनसाथीसँग अर्थात दम्पति बीच परिवार नियोजनका साधन प्रयोगका बारेमा सल्लाह र पूर्व तयारी किन जरुरी छ भन्ने सन्देशकै सेरोफेरो केन्द्रित मुलपानीको नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने परिवार नियोजनका साधन प्रयोगका विषयमा जोडिएका भ्रम तथा गलत धारणाहरू कसरी चिर्ने भन्ने बारेमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
व्यवस्थित परिवारका लागि परिवार नियोजनका साधनको प्रयोग गर्नुपर्छ, जसको लागि दम्पतिले एक आपसमा सल्लाह गरी स्वास्थ्यकर्मीसँग परामर्श लिई आफूलाई उपयुक्त हुने साधन प्रयोगको निम्ति छनौट गर्न सक्छन्। के कति प्रकारका कस्ता कस्ता परिवार नियोजनका साधनहरू हाम्रो स्वास्थ्य संस्थामा उपलब्ध छन् त बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश बाँके कालाफाटा स्वास्थ्य चौकीका अहेब अनिल कुमार दीक्षित।
स्वास्थ्य चौकीमा उपलब्ध साधनमा नम्बर 1 मा पिल्स है, जो प्रत्येक दिन उनका दैनिक एक चक्की खावे जात। दूसरे में डिपो है जो 3-3 महीना पर इंजेक्शन में आवत है। उसके बाद में यहाँ इम्प्लांट जो है पाखुरा में रखा जाता है, वो भी आपके 5 वर्ष काम करत है। उसके बाद में यहाँ IUCD है जो हम लोग बच्चेदानी में रखा जाता है, 12 साल के काम करत है। और कंडम हुआ, ये चीज अस्थायी साधन हुआ। स्थायी रूप में जो प्रयोगकर्ता लोग जो हैं, जैसे पुरुष के लिए जो वैसेक्टोमी है और महिला के लिए जो मिनी ल्याब कहते हैं, संतान न चाहिए तो फिर उमा आप महिला और पुरुष दोनों जाके बंध्याकरण करा सकत।
हो, नेपालका सबै स्वास्थ्य संस्थाहरूमा पुरुषले प्रयोग गर्ने कन्डम अनि महिलाले प्रयोग गर्ने खाने चक्की, पिल्स, डिपो सुई, इम्प्लान्ट र IUCD गरेर 5 प्रकारका अस्थायी साधनहरू उपलब्ध छन्। त्यसैगरी स्थायी साधनमा पुरुषका लागि भ्यासेक्टोमी र महिलाको लागि मिनी ल्याब छन्, जुन साधनहरू सुरक्षित र प्रभावकारी छन्। परिवार नियोजनका यी साधनहरूको महत्व र त्यसको प्रयोगको बारेमा हाम्रो समुदायले कतिको बुझेको छ त? सुनौ सुदूरपश्चिम प्रदेश बाजुरा, लुम्बिनी प्रदेश रूपन्देही, प्रदेश नम्बर 1 सोलुखुम्बु र बागमती प्रदेश नुवाकोटका केही साधन प्रयोगकर्ता विवाहित महिला तथा पुरुषको प्रतिनिधिमूलक विचार एवं अनुभव।
नमस्ते, मेरो नाम जयलक्ष्मी रोकाया, गौमूल गाउँपालिका 1। मैले परिवार नियोजनको साधन कहिल्यै प्रयोग गरेको छैन। अगाडि गरे पनि बाँझोपना आउँछ, सन्तान नजन्मिन्छ भनेर पनि नगरेको होइन। अब सन्तान जन्माइसकेपछि पनि अब ब्लड हुन्छ, हरेक कुराहरू समस्या आउँछ, मान्छे कमजोरी हुन्छ भनेर चाहिँ नगरेको, डर लागेर गरिनँ।
हमार नाम प्रमोद कुमार
केवट, हमार घर मरचरी गाउँपालिका वार्ड नम्बर 1 सुनवर्षा। पहिले त सुरु में कई लाल गए 6 महीना तकले, जबकि कंडम के प्रयोग कई के साधन अपनाव लाल गए। वैसन कोनो साधन लम्बा वाला नहीं हमन के परिवार नियोजन के साधन अपनाव लाल गई, बीच में छोड़ डाल गए कई के बच्चा पाई के करतीन। कम उम्र में जेकर शादी कम में भइल बा, बच्चा पावे के ना उम्र बा, तब बच्चा हो जाता तो उनका शरीर रूप से और मानसिक रूप से हर एक चीज में लड़का के भी साधन प्रयोग कैले हुए सबसे बढ़िया बा। अब अच्छा भाई।
म गीता पुडासैनी, मेरो घर बेलकोटगढी नगरपालिका वडा नम्बर 8 जिलिङ। परिवार नियोजनको अलि लामो समयसम्म चाहिँ हुने साधन चाहिँ रोजे र जसमा चाहिँ आइयुसिडीलाई रोजे र यही लगाए। फाइदाको कुरा गर्नुपर्दा त परिवार नियोजनको साधन प्रयोग गर्दै गर्दा चाहिँ मेरो चाहिँ अब अर्को बच्चा हुने सम्भावना भएन, बच्चा हुर्काउन पनि सजिलो हुन्छ। मलाई चाहिँ अहिले यो कपर्टी वा आइयुसिडी प्रयोग गर्दै गर्दा त्यस्तो कुनै समस्याहरू चाहिँ देखेको छैन। तर राख्ने बेलामा चाहिँ त्यहाँ स्वास्थ्यकर्मी चाहिँ यसले चाहिँ महिनावारीको समयमा अलि धेरै रगत बग्ने समस्या हुन्छ, पेट पनि दुख्ने समस्या हुन्छ कसैलाई भन्नुभएको थियो, तर मलाई चाहिँ अहिलेसम्म केही पनि भएको छैन।
मेरो विक्रम हिङमाङ, सोलुखुम्बु जिल्ला, थुलुङ दुधकोशी गाउँपालिका 5। श्रीमतीले चाहिँ प्रयोग गर्छिन् 5 वर्ष। मेरो त सन्तान अब 2 जना भइसक्यो, एकजना छोरा एकजना छोरी। त्यसले गर्दाखेरि फाइदै हुन्छ। अब सन्तान आफूलाई पुगिसकेपछि अब किन अरू जन्माउने कुरा भएन, त्यही भएर गरेको।
हो, कतिपय प्रयोगकर्ताहरूले आफूलाई लागेको जिज्ञासा स्वास्थ्य संस्थामा सल्लाह परामर्श लिएर स्पष्ट भएर ढुक्कले प्रयोग गर्ने गरेका छन् भने कतिपय प्रयोगकर्ताले भने भ्रम सुनेकै आधारमा प्रयोग गर्दा गर्दै बिचैमा छोड्ने वा प्रयोग नगर्ने वा प्रयोग गर्न हिचकिचाउने गरेका छन्। आउनुहोस् अब तपाई हाम्रो समुदायमा रहेका यी यस्तै भ्रमहरूलाई चिर्ने प्रयास गरौँ। तपाईले कन्डम प्रयोग गर्दा यौन सन्तुष्टि आउँदैन वा यौन आनन्द आउँदैन भन्ने गरेको सुन्दै आउनु भएकै होला। यही भ्रमका कारण कतिपय पुरुषहरू कन्डम प्रयोग गर्न हिचकिचाउने गर्दछन्, तर वास्तविकता यस्तो होइन भन्नुहुन्छ लुम्बिनी प्रदेश पाल्पा परिवार नियोजन शाखा कार्यालय प्रमुख शोभाकान्त नेउपाने।
कन्डमको दोहोरो सुरक्षा भूमिका यौन रोगहरू, एचआइभी एड्स जस्ता समस्याहरूको लागि पनि हामीहरूले रोकेर जान सकिने, आफूले नचाहेको सन्तान हुनबाट पनि रोक्न सकिने। दोहोरो, यसले यौन आनन्दलाई कुनै पनि प्रभाव पार्दैन, किनभने कन्डम अत्यन्तै पातलो, सामान्य एउटा रबरको पातलो झिल्लीले मात्रै बनेको पदार्थ हो। यसले यौन आनन्दमा त्यस्तो प्रत्यक्ष रूपमा नकारात्मक असर पार्नुपर्ने देखिँदैन।
हो, कन्डमको प्रयोगको बारेमा विद्यमान यो भ्रमको कुराकानीपछि अब महिलाले प्रयोग गर्ने अस्थायी साधनको बारेमा कुरा गरौँ। जस्तै पिल्स पेटमा जम्मा भई डल्लो परेर बस्छ, बाँझोपन गराउँछ, चाहेको समयमा गर्भ बस्दैन अनि डिपो सुई लगाउँदा पनि पाठेघरमा रगत जम्छ भन्ने पनि सुनिन्छ। यसैगरी इम्प्लान्ट चाहिँ लगाएको ठाउँबाट अन्त सर्छ वा बाँझोपन गराउँछ र आइयुसिडीले पाठेघर छेड्छ भन्ने जस्ता गलत धारणा एवं भ्रमहरू पनि तपाई हाम्रै समाज समुदायमा छन्। तर यी सबै गलत धारणा एवं भ्रम हुन्। दम्पतिले स्वास्थ्य संस्थामा गई स्वास्थ्यकर्मीसँग आफूलाई लागेका जिज्ञासाहरू सोधेर बुझेर प्रष्ट भई निर्धक्कसँग यी साधन प्रयोग गर्न सक्ने कुरा बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश दार्चुला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक जयराज भट्ट।
यिन भरम एकदम गलत छन्। यिन भरम चाहिँ एकदम अवैज्ञानिक भरम हुन्। पिल्स खाइबरे पाठेघरमा जो पिल्सका चक्की बसेर डल्लो बसन्छ भन्ने त्यो एकदम गलत धारणा हो। जसरी हम खाना खाएभरे पाचन हुन्छ, त्यसैलाई पिल्स चक्की अथवा अरू औषधि खाएभरेलाई पेटमा पाचन भइबरे त्यो सोसीबर रगतमा जाएभरे तैल चाहिँ काम गरिदियो। र यसले जो बाझोपन हुन्छ भन्ने कुरो एकदम गलत धारणा हो। बाझोपन हुनु नै, त्यही भएर यसलाई परिवार नियोजनको अस्थायी साधन भन्यो। डिपो सुई लगाइबरे पेटमा रगत जम्ने भन्ने कुरो हुन्छ, त्यसलाई एकदम गलत धारणा छ। किनकि डिपो सुई लगाइबरे महिनावारी कसै कसैका नै हुन्, त्यही भएर कि लागल कि रगत उनै नै पेटैभित्र रोकिरहेछ भन्ने किसिमको त्यो धारणा होलो, तसो नै हुनु। र अर्को इम्प्लान्ट जो पाखुराबाटै अन्तसरन्छ भन्ने तसोलाई नै हो। त्यो चाहिँ छाला र मासुका बिचमा सानो चिरा लगाएभरे नदुख्ने सुई लगाइबरे त्यो राख्दिनन्। आइसिडी अन्तसरन्छ भन्ने त्यसलाई एकदम गलत धारणा हो। पाठेघर भन्यो मुठी जस्तो नै हुन्छ र त्यो पाठेघरको इथ उत जाने काहीँ बाटै नै हेर्नु, त्यही भएर आइसिडी काहीँ अन्त जाइ नै सक्दो हो। यति हो, कहिले काहीँ कसै महिलाको आइसिडी बाहिर निस्किन सकन्छ, तति मात्रै ध्यान दिनुपर्छ। र अरू ढुक्क भइभरि परिवार नियोजनका साधनहरू प्रयोग गरे हुन्छ। जसले तालिम प्राप्त छन्, संसाधनहरूको बारेमा जानिरहेको छ, उनलाई सोधभरि के सही हो कि गलत हो त्यो चाहिँ आफूले तैपछि निर्णय गर्नुपर्ने हुन्छ।
अवश्य नेपाल सरकारले स्वीकृति दिएका परिवार नियोजनका यी साधनहरू सुरक्षित र प्रभावकारी छन्। दम्पति।
बच्चाको चाहना भएमा प्रयोग गर्दै आएको अस्थायी साधनलाई स्वास्थ्यकर्मीसँगको सल्लाह परामर्शमा बीचमा प्रयोग गर्न छाडेर वा झिकेर चाहेको गर्भ राख्न सकिन्छ। लुम्बिनी प्रदेश रूपन्देही मायादेवी गाउँपालिका कमारिया स्वास्थ्य चौकीकी सिनियर अनमी सीता आचार्य।
कोनो कोनो के असर थोर बहुत देखा जाला, उ बाद में ठीक हो जाला। कुछ समस्या रहाला तो ओकर समाधान हमरे कइल जाला। केहू केहू के शरीर में गईले परे ओकर असर दिखाए के एक आध महीना लागी, तेकरे बाद बाद में छूट हो जाला, कुछ नहीं फर्क पड़ी। एकरे मारे इम्प्लांट लगावल जाई तो आपके इच्छा रहे तो हमारे 2-3 वर्ष में फिर अपन इच्छा से निकाल दे सकल जाई। 5 वर्ष तोड़ के भी नहीं परी तो कोनो समस्या होई तो निकाल भी सकल जाई। जटिल समस्या आई से आपके स्वास्थ्य जो ठीक हो और कोनो समस्या नहीं है, ई लगाइले आपसे बहुत नगद होगा। हमन से सल्लाह लेहल जाई, बहुत बढ़िया तरीका।
परिवार नियोजनका साधन प्रयोगका सम्बन्धमा यस्तै गलत धारणाका बारेमा कुरा गर्दा स्थायी साधन पुरुषले गर्ने भ्यासेक्टोमी वा महिलाले गर्ने मिनिल्यापले शारीरिक रूपमा कमजोर बनाउँदछ, यौन क्षमता घटाउँछ भन्ने धारणा पनि व्याप्त छ, जुन बिल्कुलै गलत हो भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर बेलौरी स्वास्थ्य चौकीका अहेब प्रेम नेपाली।
कसैले चाहिँ बन्ध्याकरण गर्यो भने ऊ चाहिँ शारीरिक रूपमा कमजोर हुन्छ भन्ने खालको सोचाइ छ, तर वास्तवमा के हो भने शरीरमा विभिन्न खालका प्रणालीहरू छन् हाम्रा, होइन। स्थायी बन्ध्याकरण गर्नु भनेको एउटा प्रजनन प्रणालीलाई बीचमा चाहिँ रोक्ने काम मात्रै गरेको होइन, बाँकी प्रणालीहरू हाम्रा चुस्त दुरुस्त रहन्छन् र हामी पहिलेको जस्तै चाहिँ मजाले काम गर्न सक्छौँ। र बाँकी तपाईँले यौन क्षमतामा चाहिँ गिरावट आउँछ भन्ने खालको कुरा गरे, यो यौन क्षमतामा कुनै खालको गिरावट आउँदैन यसमा। त्यो हुनाले यसमा यस्ता खालका गलत धारणाहरू राख्न जरुरी छैन।
नवविवाहित दम्पतिहरूबीच पनि पहिलो बच्चा जन्मनु अघि परिवार नियोजनका साधन प्रयोग गरेमा पछि गर्भ बस्दैन, बाँझोपन गराउँछ भन्ने धारणा छ। परिवार नियोजनका साधनको प्रयोगले बाँझोपन गराउने नभई प्रयोग अवधिभर गर्भ बस्न नदिई व्यवस्थित र आफूले चाहे अनुसारको परिवार बनाउन मद्दत गर्ने भएकोले नवदम्पतिहरूले समेत यस प्रकारको भ्रममा रहनु नहुने बताउनुहुन्छ कर्णाली प्रदेश वीरेन्द्रनगर नगरपालिकाका सिनियर अहेब अधिकृत उदय बहादुर थापा।
प्रयोग गर्न सकिन्छ, केही फरक पर्दैन। यसले साधन प्रयोग गर्न छोड्ने बित्तिकै तुरुन्तै प्रजनन फर्किन्छ। सर्वप्रथम मान्छेको मानसिकता नै त्यो विषयमा त्यो साधन मैले प्रयोग गर्छु, यसले मलाई केही गर्दैन भन्ने खालको एउटा सकारात्मक सोचको विकास हुनुपर्छ। सकारात्मक सोचको विकास भएपछि ती साधन प्रयोग गर्दाखेरि केही समस्याहरू आयो भने हामी स्वास्थ्य कर्मीसँग परामर्श गर्छौँ। जस्तै हामीले यस्ता कुरा अरूको कुरा सुन्नुभन्दा स्वास्थ्यको संस्थामा गएर स्वास्थ्य कर्मीका कुरा सुनेर ती साधनहरू अपनाउन अनुरोध छ।
परिवार नियोजनका साधन प्रयोगका सवालमा विद्यमान भ्रम र अफवाहको बारेमा यतिको चर्चा गर्दै गर्दा हामीले छुट्याउनु पर्ने कुरा चाहिँ भ्रम र अफवाह भन्दा सामान्य साइड इफेक्ट फरक कुरो हो। अर्थात् कतिपय परिवार नियोजनका साधनहरू प्रयोग गर्दा केही प्रयोगकर्ताहरूलाई सामान्य साइड इफेक्ट वा असरहरू देखिन सक्छ, तर यस्ता सामान्य साइड इफेक्टहरू चाहिँ प्रयोग गरेको केही समयपछि आफै हराएर जान्छन्। यदि कुनै साधन प्रयोग गर्दा फापेन वा त्यस्तो कुनै साइड इफेक्ट देखियो भने आफै प्रयोग गर्न छाड्ने होइन, स्वास्थ्यकर्मीसँग सल्लाह परामर्श लिने र सोही अनुसार गर्ने हो। प्रदेश नम्बर 1 सङ्खुवासभा खादबारी अस्पतालका सिनियर अनमी पुष्पा दाहाल।
परिवार नियोजनको साधनहरूमा चाहिँ अब हर्मोनल साधनहरू नै बढी भएको हुन्छ हैन, जसले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ केही साइड इफेक्ट भन्नाले जुन असरहरू हुन्छ, तल्लो पेटहरू दुख्ने भयो, महिनावारीको बेलामा चाहिँ कहिले धेरै ढिलो हुने, कहिले छिटो हुने अथवा हुँदै नहुने, थोरै थोरै रक्तस्रावहरू पनि कहिलेकाहीँ देखा पर्ने भइराख्ने भन्ने हुन्छ। बिस्तारै बिस्तारै आफै हराएर जान्छ। हाम्रो शरीरमा चाहिँ त्यो हर्मोन चाहिँ ब्यालेन्समा भइसके पछाडि चाहिँ आफै हराएर जान्छ, डराउनु पर्दैन। तर त्योभन्दा धेरै जटिल भयो जस्तो लाग्यो आफ्नो शरीरलाई भने चाहिँ फेरि गएर स्वास्थ्य संस्थामा चाहिँ आफूले फेरि परामर्श लिनुपर्ने हुन्छ।
हो, परिवार नियोजनका हार्मोनल साधन जस्तै 3 महिने सुई डिपो, इम्प्लान्ट प्रयोग गरिसके पश्चात तल्लो पेट दुख्ने, महिनावारीको रक्तस्रावमा घटबढ हुने, महिनावारी गडबड हुने वा महिनावारी नै नहुने जस्ता सामान्य साइड इफेक्ट वा असरहरू हुन सक्छन्। तर केही समयपछि यी साइड इफेक्ट अर्थात् सामान्य असरहरू आफै हराएर जान्छन्। यदि जटिल खाले समस्या आयो भने चाहिँ स्वास्थ्य संस्थामा गई स्वास्थ्यकर्मीसँग सल्लाह लिनुपर्छ। अनि अहिलेको कोरोना भाइरस कोभिड-19 को समयमा पनि जनस्वास्थ्यका मापदण्ड अपनाएर स्वास्थ्य संस्थाहरूमा परिवार नियोजनको सेवा उपलब्ध भइरहेको छ। बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा साँगा चोकगढी नगरपालिका स्थित जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकृत विनोद नेपाल।
अहिले हामी जुन यो कोभिड-19 को दोस्रो लहरको महामारीमा छौँ, त्यसमा चाहिँ सेनिटाइजर त्यसपछि मास्क र डिस्टेन्सको कुराहरू छ। यो सबै प्रयोग गरेर चाहिँ हामीले हाम्रो स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी साथीहरूसँग परिवार नियोजनको साधनहरूको परामर्श लगायत त्यहाँबाट चाहिँ यो सेवाहरू उपलब्ध छन्, त्यो सेवाहरू लिन सक्नुहुन्छ।
हो, परिवार नियोजनका साधनहरू व्यवस्थित परिवार बनाउनकै लागि बनेका हुन्। नेपाल सरकारले स्वीकृति दिएर वर्षौंदेखि प्रयोग भइरहेका यी साधनहरू सुरक्षित र भरपर्दा छन्। परिवार नियोजनका साधन पछिका विभिन्न खाले भ्रम र गलत धारणा सुनेकै भरमा कतिपय दम्पतिले परिवार नियोजनका साधनहरू प्रयोग नै नगर्ने वा हिचकिचाउने अनि प्रयोग गर्दा गर्दै बीचैमा छाड्ने गरेको पनि पाइन्छ। भ्रम र अफवाहमा लागेर साधन प्रयोग गर्न छाडी अनिच्छित गर्भको बोझ लिनुभन्दा समुदायमा रहेका यस प्रकारका भ्रमहरूको बारेमा स्वास्थ्य कर्मीहरूसँग सल्लाह परामर्श लिएर आफूलाई उचित हुने साधन प्रयोग गर्नु बुद्धिमत्ता हुन्छ, जसले तपाईँको परिवारलाई व्यवस्थित बनाउन मद्दत गर्छ।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको 145औं भागमा आज हामीले अनिच्छित गर्भ नरहोस् भन्नका लागि वैदेशिक रोजगार वा घरबाट टाढा रोजगारमा रहेकाहरू घर फर्कदै गर्दा श्रीमान श्रीमती एकअर्कासँग परिवार नियोजनका साधन प्रयोगका बारेमा सल्लाह र पूर्व तयारी गर्न किन जरुरी छ भन्ने विषय केन्द्रित नाटक श्रृंखला अनि परिवार नियोजनका साधन प्रयोगका सवालमा विद्यमान भ्रम, अफवाह अनि गलत धारणालाई चिर्ने प्रयास गर्यौं।
रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी बाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी बाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको एक प्रतिक्रिया।
मुगु जिल्ला छानपुरा नगरपालिका वार्ड नम्बर 8 झ्यारीबाट म रतन बहादुर राल। भन्छिन आमा कार्यक्रम हामीले रेडियो नेपालबाट निरन्तर सुनिरहन्छौँ। अब अहिलेसम्म हाम्रो मुगु जिल्लाका महिलाहरूलाई छाउपडीको बारेमा, त्यस्तै गर्भवती महिलाको बारेमा गरी थाहा छैन। यस विषयमा अझै पनि रेडियो नेपालबाट यो भन्छिन आमा कार्यक्रम सञ्चालन हुन्छ।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। छुट्टिनु अघि एउटा महत्वपूर्ण आग्रह। पछिल्लो दिनहरूमा कोरोना भाइरस कोभिड-19 को संक्रमण एकदमै बढ़िरहेको छ, जसले गर्दा तपाई हामीलाई जोखिम बढ़ाइरहेको छ। त्यसैले कोरोना भाइरसको यो महामारीबाट आफू, आफ्ना बालबच्चा र परिवारलाई सुरक्षित राख्नको निम्ति हामीले स्वास्थ्य सावधानीहरू निरन्तर अपनाउन झनै जरुरी छ। त्यसैले पनि साबुन पानीले छिनछिनमा मिची मिची हात धुने, भीडभाडमा जाँदै नजाने र यदि जानै परे मास्क लगाउने अनि कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी अपनाऊ। आफू, आफ्ना बालबच्चा र परिवारलाई कोभिड-19 को यो महामारीबाट बचाऊ। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।